सबैजनालाई चाहिँ नमस्ते र म ईश्वर चाहिँ हजुरको सामुन्ने आइसकेको छु। अनि I think तपाईँहरू सबैजना चाहिँ फाइनै हुनुहुन्छ भन्ने आशा गर्छु म। र तपाईँहरूलाई चाहिँ आज चाहिँ एकाबानी चाहिँ तपाईँहरूलाई चाहिँ म welcome गर्न चाहन्छु। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो हाम्रो सेसन्समा यो हाम्रो यसको के भन्नु अब तपाईँहरूलाई यो के भन्छ अब यसमा क्या अब हाम्रो प्रोग्राममा तपाईँहरूलाई चाहिँ welcome छ होइन। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ के गर्छौँ भने तपाईँहरूलाई चाहिँ आज एउटा हामी गीत सुनाउनु गइरहेको छौँ। यो गीत चाहिँ अब तपाईँहरूलाई जस्तो पनि हुन्छ र गाइजहरू सबैजना चाहिँ सन्चो हुनुहुन्छ भन्ने म आशा गर्छु। दिन जस्तो पनि चल्छ उतार चढाव, अनि तर लाइफमा इन्जोय भन्ने कुरा चाहिँ छोड्नुहुन्न है साथीहरू है। ल गइहालौँ, धेरै हामी नबोलौँ है त। भन न मात्र म गरिदिन्छु तिम्रै उमर त, तिम्रै रहौँला माया। धेरै टाढा छु म त, बिर्सेको छैन हृदयमै छौ त, छुइन अरू केही न। डाँट्न मन केही छैन तिमीलाई केही पनि, हावा झैँ उडी आइदेऊ न यतै राख्छु ल, म जान दिन्न माया। कति कति गाह्रो नै छ तिमी बिना यहाँ, हावा झैँ उडी आइदेऊ न यतै राख्छु ल, म जान दिन्न माया। ढाँट्न मन केही छैन तिमीलाई केही पनि, हावा झैँ उडी आइदेऊ न यतै राख्छु ल, म जान दिन्न माया। आँखाका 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 प्रतीक्षा तिमी, प्रतीक्षा औ तिमी, तिमी नै छौ, छैन कोही पनि। भुल्दिन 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 भुल्न सक्दिन शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ। रपारी रा रपारी रा रपारी रा रपारी रा। Thank you guys, आजलाई चाहिँ यति नै र हाम्रो सङ चाहिँ लगभग सकिसकेको छ र हामी चाहिँ फेरि नेक्स्ट भिडियोमा हामी फेरि पनि पक्कै पनि भेट।
हुने नै छौँ। र अहिले चाहिँ यति भन्दै म ईश्वर पनि हजुरहरूको सामुन्नेबाट चाहिँ बिदा लिने बेला भइसकेको छ र हामी फेरि अर्को भिडियोमा भेट हुन्छौँ र हामी टु बी कन्टिन्यू नै जानेछौँ। अहिलेलाई चाहिँ म यति नै भन्दै म ईश्वर बिदा लिने र हामी अर्को भिडियोमा फेरि फ्रेस एज अ फ्रेसमा we will meet होइन। अहिलेलाई चाहिँ यति नै गरौँ र तपाईँहरूको दिन चाहिँ कस्तो गइरहेको छ भन्ने मलाई चाहिँ अलिकति आशा छ। सकेसम्म चाहिँ हजुरहरू जस्तो सुकै पनि काममा भयो भने हामी मान्छे त we are the humans, we have to be busy होइन। हामी चाहिँ बिजी हुनुपर्छ होइन। यस्तो हो, फेरि खाली दिमाग पनि बस्यो भने चाहिँ हाम्रो दिमागमा चाहिँ विभिन्न नकारात्मक सोचहरूले चाहिँ आएर चाहिँ कब्जा गर्छ क्या यो हाम्रो दिमागलाई चाहिँ। र तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने तपाईँहरू बिजी नै मात्रै जहिले फेरि हुनुपर्छ भन्ने पनि होइन, अलिकति टाइम निकाल्ने एभ्री डे we you गर्दा होइन। हामी प्रायः जस्तो हामीले काम गर्ने ठाउँमा एक दिन न एक दिन त छुट्टी दिन्छ नि हामीलाई होइन, हप्तामा एकचोटि त्यस्तो त्यस्तो। तपाईँहरूले त्यो टाइमलाई चाहिँ अननेसेसरी कुरामा होइन कि आफूलाई चाहिँ इन्जोय हुनुपर्ने, आफ्नो हबिज आफ्नो नयाँ कुरा क्रिएट गर्नेतिर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ टाइम चाहिँ स्पेन्ड गर्नु पऱ्यो कि है। सो गाइस होइन, म चाहिँ यति भन्दै अब बिदा लिने पनि बेला भइसकेको छ। त्यो आफ्नो आफूलाई चाहिँ बनाउनुहोस्, सार्प गर्नुहोस् अनि बिजी टाइममा पनि हल्का इन्टरटेनमेन्टतिर लाग्नुहोस्। तपाईँलाई अब कमेडी गर्नु मन लाग्छ भने कमेडी भिडियो सिडियो बनाउनु भिडियो बनाउनु मन लाग्छ, भिडियो क्रिएट गर्नुहोस् होइन। अब तपाईँको एउटा hearts have you have got inside of you, त्यहाँ ट्राई टु क्रिएट it होइन, try to make it and try to be a good person होइन। जस अब लाइफमा आफूलाई जे मन लाग्छ त्यही गर्नुपर्छ कि। अब अननेसेसरी कुराहरू तपाईँहरूलाई धेरै कुराहरू छन् लाइफमा, हामीसँग एडिक्सनहरू धेरै हुन्छ, त्यस्तोहरूबाट बच्नु सकेसम्म अनि त्यसले चाहिँ आफ्नो तपाईँले के गर्दै हुनुहुन्छ त्यसबाट चाहिँ तपाईँलाई डिस्ट्रोय गरेर तपाईँको मेन्टालिटी प्लस फिजिकलीमा चाहिँ नराम्रो असरहरू ल्याउँछ। त्यही भएर सकेसम्म राम्रो हेल्थी हेबिटहरू बनाउनुहोस् होइन। त्यत्रो बिजी हुने टाइममा अब 8 घन्टा त होला नि प्रायः ड्युटी भयो भने, नेपालमा त 10, 11, 12 हुन्छ अलि होइन। अब नेपाल भने नेपाल हो, बट अल्सो नेपालमा नि सबै ठाउँमा त्यस्तो हुन्छ भन्ने त छैन नि, सबैमा अलिकति लिमिटेसनमा छ नि त। त्यही भएर तपाईँहरूले पनि अलिकति टाइम निकाल्नुहोस्, आफूलाई फ्रेस बनाउनुहोस् होइन। त्यही भन्छु गाइस म चाहिँ। त्यही भएर निस्किनुहोस् यसरी, मैले यसरी गीत गाउनुहोस्। म अहिले बिहानको टाइममा छु, म इन्जोय गरेँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिएँ होइन। यसरी नै तपाईँ पनि टाइम निकाल्नुहोस्, इन्जोय गर्नुहोस्, make your day, break the bay, take a break in a day होइन। अनि त्यही होस्, अनि आफूलाई चाहिँ नयाँ नयाँ कुरा चाहिँ खोज्नुमा अनि माइन्ड चाहिँ हामीले चाहिँ धेरै नसोचिकन यतिकै छोड्यो भने चाहिँ यसले चाहिँ फेरि नयाँ नयाँ कुराहरू पनि निकाल्छ अरे क्या, आइडियाहरू, यो गरौँ कि त्यो गरौँ भनेर होइन। सो गाइस तपाईँहरू पनि त्यही गर्नुहोस्, आफू आफू रहनुहोस्, मस्त रहनुहोस्, बेस्ट के भन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि लाइफमा व्यस्त रहनुहोस्। धेरै धेरै व्यस्त पनि होइन नि ठिक है। सो गाइस बाई बाई, हामी फेरि भेट्नेछौँ। Love you all the guys.